अब साथी साथी कहिले झगडा कहिले मिल्ने भएछन्।
अनि अर्को एउटा के ड्याडी भन्ने छ नि, एउटा ड्याडी सुगर ड्याडी भन्ने होला सायद, उनीहरूसँग धेरै उतैतिर लिङ्क हुन्छ तिम्रो आजभोलि।
होइन, म यस्तो हो दाइ, टिकटकमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि सबैजनासँग बोलचाल हुनुपर्छ क्या।
त्यो राम्रो हो, प्लस पोइन्ट हो त्यो।
त्यही भएर अब तपाईँसँग बोल्नु पऱ्यो भनेको अब तपाईँ कता कता हुनुहुन्छ, बिजी होला सायद तपाईँ कामतिर होइन, म पनि बिजी नै छु। अनि त्यति साह्रो बोलचाल भएको छैन नि दाइ, म सम्झिरहेको छु नि।
अनि गेम खेल्दा पनि तिमी आजभोलि त उता म्याक्सिमम् देखिरहेको थियो अस्ति को कोसँग के अरे त्यो माइले चाहिँ जापानको।
म जापानको माइलाईसँग कहिले कहिले जोडिन्छु, अनि उता भ्याकुतेको कान्छो कान्छो छोरोसँग जोडिन्छु दाइ, म सबैसँग जोडिन्छु म।
भ्याकुतीको नि कान्छो छोरा छ र?
अय्यो।
होइन, त्यहाँ छ त जापान, यहीँ छ, कोरियामै छ क्या त्यो भ्याकुताको त्यो क्यारिकेचर गर्छ नि त त्यो ऊ के कमेडी गर्छ त बागलुङे,
ए बागलुङे, त्यो नाम सुनेको मैले, बागलुङे।
त्योसँग नि जोडिन्छु। यहीँ कोरियामा छ, भिडियो बनाउँछ त उसले,
खतरा बनाउँछ है कमेडी त।
कमेडी भिडियो बनाउँछ, त्यही हो।
त्यही त उतातिर म्याक्सिमम् बिजी भइरहेको देख्छु आजभोलि। अनि हामी त तिमीले जहाँ छोड्यौ म त्यहीँ नै छु भन्ने एउटा गीत थियो नि यस कुमारको, त्यस्तै हो क्या हामी।
बरु त्यो हाम्रो बरु
तिमीले जहाँ छोड्यौ हामी त त्यहीँ छौँ, तिमी चाहिँ चढ्यौ उकालो।
म चाहिँ दाइ उकालो चढ्न खोजेको, तर चढ्न चढ्न खोज्छु तर तल झरेको झरेको गर्छ यार, के भएको?
यस्तो गर्ने छोड्नुपर्छ, यस्तो गर्ने छोड्नुपर्छ।
होइन, अब यस्तो भयो क्या दाइ, अलिकति माथि चढ्न चढ्न खोज्छु तल झारिहाल्छ यार केटाहरूले, के भएको भएको?
त्यो प्लेटफर्म नै त्यस्तै हो क्या, त्यो भनेको अलिकति अब बोल्दाखेरि अप्ठ्यारो हुन्छ, फेरि अलिक कन्ट्रोभर्सियल टाइपको त्यता प्लेटफर्म त्यस्तो छ क्या।
सोनीजी welcome छ है तपाईँलाई नि लाटी बोयको लाइफमा होइन सम्धि?
सोनी त कहाँ दाइ, सोनी त मेरो गर्लफ्रेन्ड हो त, मेरो गर्लफ्रेन्ड मातानु नि, माथि आउनु।
तपाईँको गर्लफ्रेन्ड आउनु
मेरो गर्लफ्रेन्ड हो।
अङ्कल भनेपछि अनि खोका भाइ
हो नि, हो नि, कहाँ उसले जिस्केर भन्छ नि, घरि घरि अङ्कल भन्छ, घरि बुढा भन्छ, घरि बेबी भन्छ, उसको मोडमा भर पर्छ।
डेन्जर छ है।
माथि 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 आऊ न। हाम्रो सम्धि हो, लाटिक बोय सम्धि, नाम पनि अब एकदम कडा छ। अनि सम्धि नाम चेन्ज गरेर छ होइन, किन नाम चेन्ज गरेको? मैले त अस्ति त अनफलो गरिदिएको त नि
कसले?
मैले।
कसलाई?
तपाईँले नाम चेन्ज गरेर छ, अनि नचिनेर मैले अनफलो गरेँ, अहिले चाहिँ नाम साथी भयो।
ए बाफ्रे सन्तोष
के हो त्यस्तो? त्यस्तो पनि हुन्छ, नाम नचिन्दै अनफलो?
होइन, नाम चेन्ज गरेर छ कि के हो?
अनफलो ए बाबा कुरा सुन न, अनफलो गर्नलाई त केही नराम्रो भन्नुपर्छ, केही नराम्रो गर्नुपर्छ अनि पो अनफलो गर्ने, त्यति वाहियातमा अनफलो गर्ने हो र?
नाम चेन्ज गरेर छ। होइन, मैले त टिकटकमा त यो जुनसुकै अब मेरो ब्रोडमा अथवा यताउति आउने नजाने मान्छेहरू त मैले सिधै अनफलो हुन्छ नि त। म त अनफलोमा 50मा झार्ने विचारमा छु, 50जनालाई राख्ने विचारमा छु त।
खै तिम्रो विचार हो के भन्नु
ठिक छ सम्धि।
बरु त्यो ऊ आइरहेको हुन्छ कि मलाई, बरु कहिले कहिले ह्यान्डर सानेर ए चुप्प चुप्प हानेर जान्छ कि त्यो हाम्रो त्यो छ नि त्यो क्विन के डक्टर आलियाले अहिले कहिले कहिले हान्छ बरु यार, सपोर्ट गर्छ मलाई यार, कसम।
मैले।
सन्तोष दाई आएर यसो माया साई देखाउँछ यताउति, माया लाग्छ। म कहिले कहिले गएर प्ले गरिदिन्छु नि त, अनि त्यो भएर आउँछ क्या, खुसी लाग्छ। अब खोइ तपाईँहरू आउँदैन होइन, मलाई त दुःख लागिरहेको छ नि त, लास्ट नमजा लागिरहेको छ कि।
अनि मेन कुरा भनेको मैले आजभोलि थोरै त्यो रिचार्जको कार्यक्रमहरू गर्न छोडेछु, 2 महिना जति भयो। त्यही भएर म खासै अरू लाइभमा जान्न क्या, म म्याक्सिमम् भनेको
अनि सन्तोष ब्रदर अनि नेपाल गएर आएको हो नि त सम्धि।
ए होइन, ठिकै छ। अब यस्तो हो, आफ्नो काम पनि हेर्नु पऱ्यो, के समस्या छ होइन, सबै बिहोर्नै पऱ्यो। त्यही हो, टिकटकतिर मात्र लागेर पनि हुँदैन। यसो कहिले कहिले भाबीलाई
I need you माथि गिफ्ट रिक्वेस्ट पठाउनु त,
यसो कहिले कहिले भाबीलाई पनि हान्ने हो, मान्छे तर्सिने गरी होइन। मेरो पनि अब 36देखि 37 लेभल पुग्न लागिसकेको छ दाइ, अझै हान्नै छ, अझै दुई चारजनालाई लहर्नै छ टिकटकबाट
पैसा त दर खर्च गर्छौ नि तिमीले।
गिफ्टिङ गरेर।
होइन। लहर्नै हो नि कि सबैलाई।
चाइनिज लामा को हो भनेर चिनाउनै बाँकी छ क्या अहिले। खास गरी मैले चिनाएको छैन क्या, म आजभोलि कन्ट्रोल भइरहेको छु होइन।
यो
मैले चिनाउन छ आज कतिपय मान्छेहरूलाई।
अनि तपाईँले त अनि माइला दाइले म को हो भनेर कमेन्ट पनि गरेछ त।
Who am I भन्ने सुनिरहेको थिएँ मैले।
कसले?
Who am I, who
माइला दाइले।
अँ खै गरेर छ, अँ गरेर छ बुढाले।
am I?
नमस्ते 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 सन्तोष दाजु, साइना सम्धि, के छ हालखबर? हाम्रो लाटेको पोइ सम्धि धेरै दिनपछि देख्यो मैले यार।
नमस्ते।
मेरो एकदम ठिक छ ब्रदर, के छ ब्रदर?
ठिक छ।
ए बिहाल छ हौ ब्रदर, बिहाल छ, जाडोमा धेरै जाडो छ यार।
ए अनि बिहे गर्नु पर्यो त अनि जाडो भयो त अनि।
बिहे गर्नु पर्यो कसैले अब त्यो हेर्दैन यार, के गर्ने, यस्तै छ सम्धि यार।
हेरिहाल्छ नि होइन, सैनिक सम्धि आफू जस्तो छ त्यस्तै खालको हेर्ने त होइन।
त्यही त, बिहे गर्नु पर्यो चट्ट अनि तताउनु पर्यो ओछ्यान सोछ्यान ब्रदर यार, त्यहाँ कहाँ जाडो छ भन्ने बस्ने हो त होइन।
सन्तोष दाजु कहाँ नेपालमै हुनुहुन्छ कि फर्किसक्नुभयो?
होइन, फर्कियो धेरै, एक महिना भइसक्यो।
धेरै धेरै भयो कि नदेखेको त।
धेरै कम आउँछ आजभोलि, त्यही भएर हो।
टिकटकमा त म पनि आजकल त त्यति छैन हो, प्रायः जस्तो मान्छेहरू छैन होला टिकटकमा अहिले त, आफ्नो आफ्नो
आउनु त आइरहेको हुन्छ नि सबैजना, तर जुन चिन्ने एकाउन्ट छ नि,
तरिकाले। तर यसरी ब्रोडतिर चाहिँ आउँदैन कि।
म त यस्तो हो,
चिन्ने एकाउन्टबाट धेरै आउँदैन क्या कुरो त्यो हो।
म त यस्तो सन्तोष, म त एउटा टिकटकबाट एउटा राम्रो गर्लफ्रेन्ड बनाएर बिहे गर्नु पर्यो भनेको केटी भेटिरहेको छैन हो।
अझ वाहियात।
हो हो, साँच्चीकै भनेको दाइ।
तिमी उसलाई बिहे गर क्या, त्यो एकदम राम्री छ तिम्रो लागि त, सुट गर्छ।
कसलाई कसलाई?
त्यो एउटा लास्टै उयो छ है त्यो काठमाडौँ एउटा केटी।
ए हो र? होइन, अघि भर्खर गएको थिएँ।
त्यो गुरुङ नि,
होइन, अघि भर्खर गएको थिएँ, जिस्किँदै रहेछ सुगर ड्याडीहरू।
नाम नल्याऊ, नाम
सुगर
ए बिउ
नल्याऊ।
ड्याडीहरूसँग होइन, के लामो बिउ हो फेरि होइन, त्यो सुगर ड्याडीहरूसँग जिस्किँदै रहेछ क्या।
बिउ बिउ होला होला।
अनि मैले ए जिस्किएर बस्छ, रमाइलो गरेर बस्छ भनेको, यति भनेर म निस्किहालेँ।
जस भित्रभित्र अलिअलि माया रहेछ नि त, नत्र कहाँ त्यसो भन्छ त।
म आजभोलि
तपाईँले नाम पनि के टिकटक 200 राखिदिनु भएको रहेछ सम्धि, किन हो यसको रहस्य के हो?
यसको रहस्य चाहिँ अब यो मलाई मन परेर, अब जस्तै अब अहिले टिकटक 200ले खतरा गिफ्टिङ हान्दा छ नि त।
अँ मैले देखाएको थिएँ यार, जहिले त्यो एउटा केटीलाई मात्रै हान्छ कि फेरि।
होइन, त्यो केटी होइन, त्यसको दिदी रहेछ, केटा होइन केटी रहेछ, उसको दिदी चाहिँ रहेछ।
ए उसको दिदी, ए ए ए
टिकटक 200 त अनि टिकटक 200ले सामीले भन्दै थियो त, he is my sister भन्दै थियो, सामीको बहिनी रहेछ।
अँ सामीको बहिनी होइन, कहाँ बहिनी हो? अनि
टिकटक
केटी रे त,
अनि
200को चाहिँ बहिनी हो के?
बहिनी होइन हो, कहाँ बहिनी हो? सामीको कहाँ बहिनी हुन्छ?
केटी हो यो। टिकटक 200 केटी हो, केटा होइन।
हो, केटी त केटी, त्यो त केटी त केटी हो क्या, तर त्यो सामीको चाहिँ बहिनी होइन के।
ए ए
सामीको बहिनी होइन, तर उसले चाहिँ बहिनी भनेर बोलाउँछ।
अब उसले त बहिनी भनिहाल्छ नि, अब बुढो भएको मान्छेले के गर्ने त नि, कि छोरी भन्नु।
आ कहाँ बुढो भन्छ उता बम्बीलाई पुरा नभन यार, त्यस्तो भन्नुहुन्न।
त्यही त्यो कुराहरू छोडिदिने यार।
अब एकदम मलाई चाहिँ उसको गिफ्टिङ हान्ने तरिका चाहिँ मलाई लास्टै मनपर्छ क्या, हान्दै हान्दैन, हानेपछि उसले मिलियन हान्छ, त्यही भएर मैले त्यसकै नाम चोरेर राखेको हो केही समयको लागि।
तर उसले स्नाइप हान्दैन नि त्यो त, के भन्छ फ्रन्टबाट खेल्छ नि उसले त।
अँ अगाडिबाट खेल्छ, एकदम राम्रो छ। अब हामीलाई आएर गिफ्टिङ त गर्दैन, त्यो पनि यसो साथी चाहिँ छ, हामी कहिले कहिले कुरा हुन्छ।
ए होइन होला, यो चाहिँ हावा भने सानो सम्धिले हावा भने हो, लाटीको पैसा सम्धि पत्याउनुहुन्छ तपाईँ?
कस्तो हावा भन्दैछ, कस्तो हावा हो कि ल। मेरो पनि, मेरो नाम पनि अनि टिकटक 200 छ, म उडेर जान्छु देशको ब्रोडमा, अनि यसो हाई भनेको यसो कुरा हुन्छ नि।
त्यसले ब्रोडै त खोल्दैन त्यो 200ले।
ल अनि त्यो इनबक्समा त्यो के अरे उसको इनबक्समा कुरा हुन्छ त, इनबक्समा भन्दा नि त्यो उसको ब्रोडमा के।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।